सुदन गुरुङ मेरो माइती चाहिँ होइन, तर सबैजनालाई चाहिँ म के भन्छु भने राम्रो काम गर्ने मेरो माइती नै हो फेरि।
अनि तपाईँ पनि समीक्षा गुरुङ, उहाँ पनि गुरुङ, एउटै क्षेत्र एउटै भेग।
यस्तो नातावाद र कृपावादले चाहिँ केही पनि हुँदैन। राम्रो काम गर्नेलाई राम्रै भन्ने हो, नराम्रोलाई नराम्रै भन्ने हो। मैले अघि नै भने नि, राम्रो काम गर्दैन भने मेरो बाउलाई पनि विरोध गर्छु क्या मैले। यदि राम्रो काम नराम्रो काम गर्छ भने बाउलाई नै विरोध गर्ने, राम्रो काम गर्छ भने शत्रुलाई पनि स्याबासी दिने हो।
होइन, जनताले त उहाँले राम्रो काम गरेको भन्नुहुन्छ, भ्रष्टहरूलाई समाएको, दलालहरूलाई समातेको।
होइन, यस्तो छ, सुदन गुरुङले चाहिँ काम नगरे भन्न मिल्दैन, तर अलिकति हतारमा नगर्नुहोस् भन्ने कुरा हो, अलिकति मिलाएर गरिराख्नुहोस् भन्ने चाहिँ म एउटा चाहिँ दिदीको एउटा चाहिँ सुझाव थियो होइन, मनभित्रबाट, त्यति मात्रै हो।
होइन, तपाईँले पोखरामा भेटेको भन्ने कुरो पनि आयो।
पोखरा होइन, म त यहाँ शीतल निवासमै पटक पटक भेटिरहेको।
हो।
जेनजीको आन्दोलनमा कति कयौँ पटक हिँडेको छु, तर कोही पर्दा पछाडि कोही पर्दा अगाडि हुन्छ, त्यति मात्रै। तर म जेनजी होइन, फेरि यहाँ नेगेटिभ आउला फेरि। जेनजी चाहिँ होइन, जेनजीलाई समर्थन र युवालाई समर्थन।
होइन, उहाँलाई बलिको बोको बनाइयो भन्ने कुरा छ, बलिको बोको बनाइयो भन्ने कुरा छ।
हजुर, बलिको पोको त बनाउन पनि सक्छ है, बनाउन पनि सक्छ, किनकि यो माहौल हेर्दा र उहाँले चाहिँ आफूले दिनुपर्ने कुराहरू पनि दिनुपर्छ भन्छु म।
होइन, दिनुभएको थियो नि, राम्रो काम गरिराख्नु भएको थियो, जनताले वाइवाइ गरेको थियो।
काम चाहिँ राम्रै गरिराख्नु भएको छ अहिले हेरिराख्दाखेरि, तर चाहिँ
होइन, उहाँलाई गृहमन्त्रीबाट हटाइयो अहिले।
होइन, गृहमन्त्रीबाट राजीनामा उहाँले दिनुभयो। मेरो विचारमा चाहिँ के लाग्छ भने एउटा राजनीतिक नैतिकताको हिसाबले चाहिँ उहाँले राजीनामा दिनुभयो, तर यति चाँडो राजीनामा दिनुपर्ने कारणहरू के थियो भन्ने कुराहरू पनि रहन्छ त्यहाँनिर।
के थियो त भन्नुहोस् त तपाईँले साथी?
त्यो चाहिँ सुदनलाई सोध्नुपर्छ र सुदनको पार्टीभित्र जो स्वतन्त्र पार्टी छ उहाँलाई सोध्नुपर्छ पहिलो कुरो है।
जनताले त गृहमन्त्री फिर्ता गर भनेर त आन्दोलन गरिरहेको छ आज।
जनताले यस्तो छ, मैले भन्न खोजेको यही हो, कुनै जनताले चाहिँ हाम्रो तरिकाबाट पनि सुदन गुरुङलाई चाहिँ एउटा राजीनामा दिइसकेपछि आफ्नो निष्पक्ष कुराहरू के छ त्यो कुरालाई चाहिँ सही सलामत क्लियर गरेर फेरि पनि हामी गृहमन्त्रीमै, मेरो विचारमा चाहिँ गृहमन्त्रीमै जानुहोस् भन्छु म सुदन गुरुङलाई।
तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै दारा नसके भन्नुहोस् न। सुदन गुरुङलाई बालेन शाहले फेरि ल्याउनुपर्छ गृह मन्त्रालयमा
यदि ठिक छ भने लानुपर्छ, अनुसन्धान गरेर निष्पक्ष अनुसन्धान गरेर चाहिँ त्यो ठाउँमा लानुपर्छ भन्छु म।
अनुसन्धान गरेर।
पार्टी छुट्टै भए पनि मैले भने अघि नै राम्रो काम गर्छ भने शत्रुलाई पनि राम्रो भन्नुपर्छ, तर उहाँ मेरो शत्रु होइन है फेरि।
होइन, उहाँले काम कस्तो थियो, राम्रो थियो कि नराम्रो थियो भन्दा अगाडि उहाँको सफाइ ठिकै थियो।
सुदन गुरुङको काम अहिले तत्कालै चाहिँ ठिकै थियो, गर्नुपर्ने कामहरू थियो, तर फितलो किसिमसँग नगर्नुहोस् काम भन्ने कुरा चाहिँ दिदीको चाहिँ अनुरोध थियो।
फितलो होइन, ठुला भ्रष्ट नेताहरू त सब समातेर थुनेको थियो त खोरमा,
होइन, त्यो काममा त एकदमै स्याबासी है, 10 पनि पुर्याइयो,
गनेर 10 पुऱ्याउनु भएको थियो होइन, 11 आउला कि भनेको एकैचोटि बस भइदियो। हेर्नुहोस् त,
त्यो रोक्न खोज्यो क्या, मेन कुरा रोक्न खोज्या पनि हो होइन, रोक्न खोज्या पनि हो।
कसले बिचौलियाहरूले
यो भित्र चाहिँ धेरै कुराहरू छ है, धेरै कुराहरू छन्, यसमा चाहिँ पोइन्ट बाई हामीले अहिले भन्न मिल्दैन।
के के कुरा छन् त, कसले खेल्यो त यो?
सुदन गुरुङजीले चाहिँ अहिले प्यारो भाइले के गर्नु पर्यो भने आफूलाई लागेको आरोप अथवा चाहिँ जे कुरा छ त्यो कुरालाई चाहिँ अब निष्पक्ष रूपमा क्लियर गरेर फेरि पनि गृहमन्त्रीमै जानुहोला गुरुङको छोरा भन्न चाहन्छु। जनजाति यो चाहिँ के भन्छ अर्को जनजाति नभन्ने भनिरहेछ मलाई होइन, जानु होला भन्छु।
गुरुङको छोरा भएर तपाईँले पनि समर्थन।
होइन, गुरुङको छोरा होइन, तपाईँ हामी सबै चाहिँ म के भन्छु भने एउटा चाहिँ उहाँ त्यो ठाउँमा सेक्टरमा पुगिसकेको थियो नि त, तत्काल फेरि रिटर्न गर्नुपर्ने अवस्था त थिएन कि पहिल्यै गर्नुपर्ने थियो। सुदन गुरुङलाई कसैले नदिए त होइन, तर सुदन गुरुङलाई चाहिँ मैले फेरि सबै सपोर्ट गर्छु भने पनि होइन, किनकि बाँकी नै छ, आउन बाँकी नै छ कुरा। उहाँलाई निष्पक्ष रूपमा चाहिँ छानबिन होस्, छानबिन भइसकेपछि उहाँले पनि निष्पक्ष रूपमा चाहिँ दियोस् त्यो कुराहरू र फेरि पनि आफ्नै ठाउँमा जाउन् भन्छु म।
दार्चुला पुगेर आउनुभयो तपाईँ, कस्तो छ त्यहाँको अवस्था भन्नुहोस् त?
दार्चुला पुगेँ। दार्चुलाको अवस्था राम्रो पनि छ, खुसी पनि लाग्छ, तर क्रिटिकल पनि छ।
फेरि जाने कि नजाने? कसम खाएर आउनु पऱ्यो नि त, अब नजाने जाने।
जाने हो हामी फेरि जाने हो, रमाइलो भन्दा पनि एउटा भ्रमण जस्तो पनि हुन्छ र एउटा क्रिटिकल पनि छ फेरि बाटो।
कसरी क्रिटिकल, के छ समस्या बताउनु?
यस्तो छ, नेपालको यो हाम्रो चाहिँ पूर्वबाट सुदूरपश्चिमसम्म हामी चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टी पुग्दै गर्दा त्यो ठाउँमा यति क्रिटिकल छ क्या भन्ने जो भिडियोमा देखिन्छ त्योभन्दा भिन्नै किसिमको छ क्या। हेर्नुहोस्,
कस्तो रह्यो त त्यहाँको श्रमदान, त्यहाँको चाहिँ तपाईँको अनुभव?
श्रमदान एकदमै ठिक भयो। मैले चाहिँ हजुरलाई के अवगत गराउन चाहन्छु भने कुनै पनि मिडियाले चाहिँ यो ल्याएन है, मिडियाले ल्याउन जरुर पर्छ। र एउटा समीक्षा गुरुङ भन्ने चेली सबैभन्दा पहिला यो चाहिँ 2082 सालको चाहिँ हाम्रो चाहिँ त्यहाँ 24 गते शिलान्यास थियो हाम्रो माननीयज्यूबाट। पहिलो श्रमदान गर्ने चाहिँ महिला तपाईँको नाना नै होला, तपाईँको चेली नै हो है। त्यसमा मलाई गर्व लाग्छ कि यो घमण्ड गरेको होइन कि स्वर्ग जस्तो ठाउँमा अहिलेसम्म आफ्नै नेपाल पनि नदेखिरहेको, हामी जस्तोले देख्ने कुरै भएन, नेपाल सरकारले त देख्नु भएन, अब चाहिँ देख्नुपर्छ है, देख्नुपर्छ। हाम्रो मान्यज्यूले जे काम गरिरहनु भएको छ नेपाल सरकारले पनि राइट काम गर्नुपर्छ। अब त्यस्तै त्यस्तै ठाउँहरू देख्नुपर्छ। रुन मन लाग्छ त्यो ठाउँमा पुग्यो भने त।
मान्यज्यू कति रोएर आउनुभयो, हाम्रो पो भिडियो कसैले खिच्नु भएन, हामी कति रोयौँ त्यो ठाउँमा गएर। कति गाह्रो छ के हाम्रो नेपालै होइन कि जस्तो
श्रमदान गरेर आउनुभयो मजाले।
श्रमदान गरेर आएँ।
के भन्नुहुन्छ अरू कति जाने तयारीमा हुनुहुन्छ, कति चाहिँ?
तयारीमा हुनुहुनेले चाहिँ जान चाहिँ पर्छ है, त्यो ठाउँमा जानुपर्छ, आफ्नो शारीरिक भौतिक नैतिक सबै हेरेर जानुपर्छ भन्छु म, जानुपर्छ।
हजुर, अब आज पार्टीको चाहिँ केन्द्रीय समितिको बैठक होइन, त्यो जोस जाँगर उत्साहले के सङ्केत गर्छ?
हजुर, यस्तो हो आजको केन्द्रीय मिटिङ पनि, अनि यो चाहिँ हाम्रो समानुपातिक उम्मेदवार र अप्रत्यक्ष उम्मेदवारको चाहिँ यो समीक्षा बैठक पनि हो, राम्रै हुन्छ।
त्यो भाँडो हो भन्ने कुरो पनि सुनेको थिएँ नि।
छैन छैन, यो भाँडा भइल भन्ने कुरा घर परिवारमा अलिअलि भइरहेको छ, त्यो चाहिँ अब राम्रो आफूले कति पोजिटिभ सोच्ने भन्ने कुरा हो।
चर्का चर्की भयो भन्ने कुरा आयो होइन, चर्का चर्की टेबल ठोकाठोक भयो भन्ने कुरा आयो नि त।
चर्काचर्की त मैले देखिनँ है, चर्काचर्की मैले देखिनँ। अब कुन काप्चातिर भएर गएर चर्काचर्की भएको ठोकाठोक भएको हो भने मलाई थाहा छैन त्यो कुरा है।
होइन, सत्य कुरा बताउनुहोस् न, के के भयो भित्र?
सत्य कुरा आज मेरो चाहिँ एउटा यातायात महासङ्घको यता मिटिङ थियो, त्यो कारणले गर्दाखेरि ढिलो आएँ। त्यो त्यस्तो ठोकाठोक त भएको छैन होला।
भएको छैन, घरभित्र कुरा हो, अलिअलि त हुन्छ भन्नु
मैले भने नि बाहिर भित्र कहीँ गएर ठोकाठोक गर्नुभयो भने म जान्दिनँ यो कुरालाई।
होइन। तपाईँले अघि भन्नुभयो नि त घरभित्र कुरा हो, अलिअलि ठोकाठोक बोकाबोक त हुन्छ भन्नुभयो अघि।
होइन, घरभित्रको कुरामा चाहिँ ठोकाठोक हुन्छ, सबैको हुन्छ, तर यहाँ भयो कि भएन त्यो मलाई थाहा छैन कि, हामीले देखाएको छैन। अब बाहिरतिर यता टोयलेटको साइडतिर यता चाहिँ भवनको साइडतिर भइराख्यो भने त्यो चाहिँ त्यो बेकारको कुरा। फेरि
होइन, अध्यक्षले के भन्नुभयो भित्र त खड्किँदै हुनुहुन्थ्यो अध्यक्ष
अध्यक्षले राम्रै कुरा गरिरहनु भएको छ होइन, सबभन्दा पोजिटिभ हुनुपर्छ, पोजिटिभ थिङ्किङ लिनुपर्छ, सबैलाई एउटा समान किसिमबाट पोजिटिभ हिसाबले जानुपर्छ, नराम्रो व्यक्तिलाई पनि एकचोटि धन्यवाद दियो भने राम्रो हुन्छ भन्ने कुराहरू उहाँले सिकाइराख्नु भएको छ श्रमदाताज्यूहरूलाई।
के देखेर हर्क साम्पाङ पछि लाग्नुभयो तपाईँ यति साह्रो?
त्यो तपाईँ पुरानो मलाई क्वेसन सोध्नुभयो, मलाई पत्रकार चाहिँ
निन्द्रामा पनि तपाईँ चाहिँ नि हर्क साम्पाङ श्रम पिता श्रम पिता भन्नुहुन्छ अरे तपाईँले।
तपाईँहरूले मलाई स्याङ्जाबाट आइसकेपछि क्वेसनै सोध्नु भएन, त्यो बेला मैले खतरा क्वेसन दिन्थेँ तपाईँलाई। त्यो नेक्स्ट टाइममा मलाई पार्टमा सोध्नु होला। त्यो
होइन, के देखेर पछि लाग्नुभयो त श्रम पिताको?
यो पुरानो क्वेसन हो, यो पुरानो क्वेसनमा चाहिँ अब
होइन, निन्द्रामा पनि तपाईँले हर्क साम्पाङ हर्क साम्पाङ श्रम पिता जय माटो जय देश भन्नुहुन्छ अरे भन्ने कुरा सुनेको मैले।
भन्छु मैले भन्छु, किन भन्छु भने निष्पक्ष रूपमा म चाहिँ कुनै पनि यो श्रम संस्कृति पार्टीमा आउनु भनेको म चाहिँ एउटा व्यवसायीकरण गर्न आएको होइन क्या, निष्पक्ष रूपले एउटा चाहिँ जनताको र श्रम संस्कृति पार्टीलाई सेवा गर्छु भन्ने हिसाबले आएको छु, त्यति मात्रै हो।
त्यति मात्रै हो।
हजुर,
अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ तपाईँको फ्यान शुभचिन्तक?
शुभचिन्तकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर चाहिँ सबैले पोजिटिभ रूपले हेरौँ, हिउँ, एकअर्कालाई सम्मान गरौँ। यहाँनिर मेन कुरा चाहिँ सम्मान नभएको कारणले गर्दाखेरि खिच कतलो हुन्छ क्या, खास गरी जुनै पार्टीमा पनि, त्यो चाहिँ यहाँ संसदीय पार्टीभित्रबाट नहोस् भन्न चाहन्छु म।
हस्, धन्यवाद।
Thank you so much, very much.